NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा चुनौती के छ, अवसर के छ, नयाँ वर्षको अवसरमा अब पर्यटन क्षेत्रमा चलायमानको सम्भावना के छ, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना पर्यटन क्षेत्रका हस्ती र नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि नेता र ठमेल पर्यटन विकास परिषदका अध्यक्ष ध्रुव अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। अधिकारीजी, ठिक छ हालखबर?
ठिक छ, धन्यवाद।
कस्तो छ पर्यटक ठमेलमा, कति आए?
अहिले पर्यटक यति नै भनेर चाहिँ अब भन्न सकिँदैन, तथ्याङ्क हेर्नै पर्छ। र जुन यो बाढी पहिरो यो जुन गयो काठमाडौँ भेलीमा, त्यसपछि चाहिँ अलिकति घटेकै अवस्था छ।
किन घट्यो पर्यटक, के कारणले ठमेलमा?
यस्तो भयो, यो जुन बाढी पहिरो जुन यो फ्लडहरू आउने कुरा चाहिँ जस्तो हिमालतिर जस्तो पहाडतिर आइदिएको भए त्यति ठुलो न्युज बन्थेन, त्यो जानु स्वाभाविक जस्तो मानिन्छ। तर भेलीभित्र इन टाउन भनिसकेपछि चाहिँ यो समाचार चाहिँ अन्तर्राष्ट्रिय मिडियामा नराम्रो गयो, त्यस कारणले पनि कम भयो।
गत वर्षको भन्दा यसपल्ट पर्यटक घटेको हो तुलनामा, विगत र वर्तमानको अवस्था गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दा, गत साल अहिलेको कुरा गर्दाखेरि
गत वर्ष यस्तो हुन्छ, कोरोना पछिको अवस्थामा चाहिँ पर्यटक बढेको हो, जुन आउनुपर्ने हो जति आउनुपर्ने हो त्यो तथ्याङ्कमा चाहिँ घटेको हो।
होइन, 20 लाख पर्यटक आउनुपर्ने होइन र, तर यसपटक आएन 10 लाख पनि, किन, के कारणले?
यस्तो हो, 20 लाख पर्यटक चाहिँ हामीले 2020लाई एउटा धारणा राखेको हो। जुन बेला कोरोना आयो नेपालको पर्यटक क्षेत्रमा 12 लाख टुरिस्ट कटेको बेला नै छैन,
12 लाख कटेकै छैन अहिलेसम्म नेपालको इतिहासमा।
कटेकै छैन, छैन, इतिहासमै कटेकै छैन।
50 लाख टुरिस्ट आउने सम्भावना थियो विगतमा, तर झन् घट्दै घट्दै किन हामी कमजोर भयौँ पर्यटन क्षेत्रमा, विकास र विस्तारमा?
यो पर्यटक क्षेत्रमा चाहिँ जस्तो पर्यटन मन्त्रीहरू जो जो हुनुहुन्छ, जो जो अहिलेसम्म आउनुभयो, उहाँहरूको दूरदर्शिता नभएको कारणले एउटा पर्यटक हामीले ल्याउन भित्राउन सकिरहेको छैन। पर्यटक भित्राउने हामीले धारणाहरू सिर्जना गर्न सकेको छैन। पर्यटक आउनलाई त कनेक्टिभिटीहरू राम्रो हुन पर्यो, फ्लाइटहरू थपिन पर्यो। जस्तो यति नजिकै इन्डिया छ, चाइना छ, अरबौँमा जनसङ्ख्या छ, त्यहाँबाट
अनि खोइ त चिनबाट भारतबाट मान्छे आएको, पर्यटक आएको,
त्यो ल्याउनलाई त्यो त फ्लाइटको रेटहरू कम हुन पर्यो। जबकि अहिलेको हिसाबमा जापानबाट अस्ट्रेलियाबाट आउने पहिलाको जति रेट अहिले इन्डिया चाइनाबाट आउने छ, त्यो भएको कारणले गर्दाखेरि पर्यटक आउन गाह्रो छ, गाह्रो छ,
पर्यटक आउन गाह्रो छ नेपालमा, धेरै समस्या छ पर्यटक निम्त्याउनको लागि, तपाईँले बोलाउनको लागि अथवा उनीहरूलाई व्यवस्थापन गर्नको लागि
समस्या छ, धेरै गाह्रो छ। किनभने
समस्या कहाँ छ? ठ्याक्कै हाम्रो देशमा पर्यटन क्षेत्रको कुरा गर्दाखेरि पर्यटकको समस्या कहाँ कहाँ छ नेपालमा उनीहरूलाई ल्याउनको लागि?
यस्तो हो, पर्यटक हामीले भित्र्याउने भन्छौँ, पर्यटक कसरी भित्रिन्छ, पर्यटक भयो
कसरी भित्रिन्छ र भित्राउने समस्या 1 2 3।
त्यो भन्ने बाटोमा हामी लागिरहेको छैन। पर्यटक भित्राउनलाई त पहिला कुरो त हवाईजहाजको सुविधा सम्पन्न हुन पर्यो, त्यो सस्तो हुन पर्यो। जुन कोरोनापछि नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय विश्वमा नै एउटा तरलता आइरहेको छ, जुन हुनुपर्ने, जुन इन्कम हुनुपर्ने त्यसको तरलता आइरहेको छ।
त्यो नभएको कारणले जुन मान्छेहरू इन्डिभिजुअल्ली विदेश जान सकिरहेको हुँदैन, थोरै मान्छे मात्रै जान सक्छ, धेरै मान्छे भित्राउनलाई त हामीले फ्लाइट फेयरहरू कम गर्नु पर्यो। हाम्रै नेपालको हवाई जहाज सस्तो बनाउनु पर्यो।
त्यसो भए टिकट सस्तो बनाउनु पर्यो, सस्तो हुनु पर्यो भारतबाट चिनबाट आउनको लागि। महँगो टिकट छ, आउँदैनन् पर्यटकहरू।
चिनबाट आउनलाई समग्रमा सबै देशबाट आउनलाई हामीले सस्तो बनाउनु पर्यो। त्यसमा पनि हामीले हाम्रो मित्र राष्ट्र जुन इन्डिया छ, जुन चाइना छ, हाम्रो नजिकको जुन बङ्गलादेशहरू छ, उहाँहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि
अब हाम्रो देशका पर्यटन क्षेत्रको कुरा गर्ने हो भने, विज्ञहरूको कुरा गर्ने हो भने, व्यक्तिहरूको कुरा गर्ने हो भने, राज्यको कुरा गर्ने हो भने, दलहरूको कुरा गर्ने हो भने कहाँ चुके त सबै क्षेत्रका मान्छेहरू?
अब यस्तो हो, नीति नियम
सरकार कहाँ चुक्यो? पर्यटन मन्त्री बद्री पाण्डे हुनुहुन्छ अहिले, उहाँले काम गर्न सक्नु भएको छ भएको छैन? सुधार तपाईँले देख्नु भएको छ भएको छैन?
यस्तो हो, बद्री पाण्डेज्यू मन्त्री हुनुहुन्छ अहिले, पर्यटन मन्त्री, उहाँलाई मात्रै म समग्रमा भन्न चाहदिनँ। अहिलेसम्म जुन यो 10-12 वर्षको यो बिचमा जति पनि पर्यटन मन्त्रीहरू आउनुभयो उहाँहरूको दूरदर्शिता छैन। एउटा कुरो, उहाँहरू यो फिल्डको हुनुहुन्न,
कुनै पनि पर्यटन मन्त्रीको दूरदर्शिता देखेन।
देखेन दूरदर्शिता। अहिले तत्कालै हामीले टुरिस्ट ल्याउनलाई एउटा हामीले तत्कालै हामीले सोच्नु पर्यो। अर्को चाहिँ दूरदर्शिता हिसाबले जस्तो इन्डियाबाट हामीले ट्रेनहरूको मार्फतबाट गर्ने हो कि दूरदर्शिताको हिसाबले लङ टाइमको हिसाबले सस्तो हुन्छ, इन्डियाबाट त्यही, चाइनाबाट हामीले त्यही सोच्नु पर्यो। अनि फ्लाइट फेयरहरू पनि हामीले अहिले हामीसँग थोरै हवाई जहाज छ, हामी अहिले जर्मन सोध्छौँ, अस्ट्रेलिया सोध्छौँ, जापान सोध्छौँ, जहाँ कि जानलाई घन्टौँ दसौँ घन्टा लाग्छ, आउनलाई दसौँ घन्टा लाग्छ। हामीले त नजिकको कनेक्टिभिटीलाई चाहिँ हामीले धारणामा बनाउनु पर्यो, उहाँहरूलाई चाहिँ सहुलियत दिन पर्यो, उहाँहरू त्यो देशमा आउने, त्यहाँबाट चाहिँ हामीले नेपालमा ल्याउने हिसाबमा चाहिँ हामीले जाँदाखेरि हामीले जुन अहिले तपाईँले भनेको 20 लाख टुरिस्टहरू भित्राउन सकिन्छ।
त्यसको लागि संरचना छ, होटेलहरू छ, गाइडहरू छ, सेवा सुविधा दिन सकिन्छ।
हामीले प्रत्येक दिन 35,000 टुरिस्टलाई चाहिँ हामीले सर्भिस दिने हाम्रो संरचनाहरू छन् नेपालमा
अहिलेसम्म 35 लाखलाई
अहिलेसम्म। प्रत्येक दिन 35,000लाई
प्रत्येक दिन 35,000लाई प्रत्येक दिन त्यो संरचना छ।
दिन छ।
तर अहिलेसम्म 35,000 कहिले आउने हो?
अब त्यसलाई दूरदर्शिता भएको हाम्रो पर्यटन मन्त्री हुन पर्यो र हामीलाई अब हाम्रो नेपालमा पर्यटन क्षेत्रमा जुन एउटा छल्का मार्ने हो भने हामीले यो देशले हाम्रो प्राइभेट सेक्टरलाई पनि एड गर्न पर्यो। जस्तो विदेशमा हेर्ने हो भने अहिले इन्डियामा मात्रै हेर्ने हो भने अब फ्लाइटहरू 500वटा फ्लाइटहरू थपेकोहरू देखिन्छ प्राइभेट सेक्टरहरूले। यसरी नै नेपाल सरकारले प्राइभेटहरूलाई पनि इन गर्दै जानु पर्यो। अनि
अब तपाईँले पनि त धेरै देशमा घुमेर हेर्नु भएको छ, संरचनाहरू देख्नु भएको छ। जापानमा तपाईँ लामो समय बस्नुभयो, नेपालको पर्यटन क्षेत्रको विकासको कुरा गर्ने हो भने तपाईँको पनि योगदान छ।
हजुर
तपाईँका धेरै किसिमका संरचनाहरू छन्, नभएका होइनन्। होटल पनि तपाईँले सञ्चालन गर्नुभएको छ, होटलमा मान्छेहरू छन्, पर्यटकहरू छन्, खाली छ कि छन्?
अहिले सन्तोषजनकै छ, सन्तोषजनक छैन, सन्तोषजनकै छ, आएको छन्।
सन्तोषजनकै छ। तपाईँको होटल खाली छैन, तपाईँको होटलमा पर्यटकहरू आएका छन्। बढी कुन देशको आयो अहिले?
यस्तो हुन्छ समग्रमा अहिले हाम्रो मित्र राष्ट्रहरूकै क्लाइन्ट्सहरू छ,
भारत र चिनकै बढी छ, अमेरिकाको, युरोपको, जापानको कम छन्।
कम छन्, कम छन्, कम छन्। हजुर
त्यसमा ठमेलको अवस्था के छ? किन ठमेल त पर्यटन क्षेत्रको लागि त हब हो।
हजुर
विश्वका पर्यटकहरू ठमेल पुग्छन् एकपटक, तर त्यहाँ सेवा सुविधा छ, सबै कुरा छ, संरचना छ, सफा छ ठमेल।
छ। ठमेल चाहिँ म विभिन्न देश घुम्दाखेरि जुन युरोपहरू प्राय जस्तो नेपाल भनेर नचिनिँदा पनि ठमेल भनेर, जस्तो सगरमाथा ठमेल भनेर चिनिने एक प्रकारका क्लाइन्ट्सहरू छ। ठमेलमा जुन पाराले जुन हल्लाहरू छन्, ठमेल भनेको चाहिँ नाइट क्लब मात्रै भएकाहरू मात्रै हो भन्ने एउटा जुन हल्ला छ हाम्रो नेपाली समाजमा, त्यो बिल्कुलै होइन।
नाइट क्लब धेरै छ ठमेलमा, मान्छे नाच्न जान्छन्, हेर्न जान्छन्,
त्यो छ, त्यो नाइटमा पनि रमाइलो हुन्छ, तर कस्तो भन्दाखेरि ठमेल अहिले एकदम फ्यामिली वातावरण, जुनमा ब्रेकफास्टहरू, लन्चहरू, डिनरहरू फ्यामिली लिएर फ्यामिलीसँग बसेर खाने वातावरणहरू छ। सुग्घर सफा त एकदम झनै राम्रो छ, झनै राम्रो छ।
झनै राम्रो छ, खाल्टाखुल्टी छैन, सडक पिच भएको छ।
यस्तो छ, कहिले काहीँ कतैतिर खाल्टाखुल्टी हुनु भनेको यो अहिले सामान्य नै हो नेपालमा, काहीँ काहीँ छ, तर प्रायः जस्तो अरू कम्पेयर त अरू ठाउँमा भन्दा ठमेलमा राम्रो छ।
अस्ति मैले गएर हेरी खाल्टाखुल्टी देखी, त्यहाँ पिच भएको छैन, ढल सफा भएको छैन। पहिला त ठमेल फोहोरै फोहोरले भरिन्थ्यो, समस्या हुन्थ्यो।
छैन, छैन, सफा छ, हराभरा छ।
अहिले सफा छ, हराभरा छ।
त्यसो टुरिस्टहरूलाई कुनै समस्या छैन।
समस्या अब एउटा कस्तो भने हिँड्ने जुन बाटोहरू छ, अब त्यही हाम्रो संरचना त्यही हो, जुन एउटा रोडको समस्या त्यो चाहिँ अलिकता छ नढाँटी भन्न पर्दाखेरि, तर समग्रमा अन्त हेरी राम्रै छ ठमेलमा।
तर घर त धेरै भयो नि होइन ठमेलमा, बस्तीहरू धेरै भयो नि त, त्यहाँ त होटल धेरै हुनुपर्ने, टुरिस्टको लागि चाहिँ गन्तव्य बन्नु पर्थ्यो।
त्यो समस्या ठमेलमा छ। कस्तो भन्दाखेरि ठमेलको
निजी निवास धेरै भयो क्या ठमेलमा, घर धनीहरूको छ नि त्यहाँ वर्चस्व रह्यो नि त,
घरधनीहरूले चाहिँ त्यहाँ कमर्सियल ठाउँमा हुँदै गएको ठाउँमा चाहिँ उहाँहरू अझ पनि बसोबास गरिरहनु भएको छ र तथापि पनि ठमेलमा धेरै घरधनीहरूले छोडेर अन्ततिर बसोबास गर्नुभएको छ। यो क्रममा जारी छ।
घर धनीहरूले छोडे अहिले।
सबैले छोडेको छैन, धेरै जसोले छोड्दै,
त्यसो भए ठमेलका धेरै घरहरू खाली छन् अहिले, होइन?
खाली भन्नाले व्यापारिक खुल्ला भएको छ,
व्यापारीको लागि खुला भयो, पारिवारिक त्यहाँ बसोबास कम छ,
पारिवारिक रेसिडेन्स कम छ, कम छ,
रेसिडेन्स कम छ। त्यसो भए निजी निवासको रूपमा बस्ने मान्छेहरू कम छन् ठमेलमा।
कम छ।
त्यो कम पनि गर्नुपर्छ, त्यो त टुरिस्टहरूको लागि खुला हुनु पर्यो, टुरिस्टहरूको लागि घुम्नको लागि समस्या छैन।
त्यो एउटा हब हो, एउटा टुरिस्ट छैन, एकदम राम्रो छ।
खानपिनमा
खानपिनमा त त्यहाँ त अब Nepali, Indian, Chinese, Japanese, continental जुन युरोपहरूमा नभएको खानाहरू यहाँ छ, भेराइटी।
युरोपमा नभएको खाना ठमेलमा छ।
युरोपमा कस्तो भने सीमित खानाहरू हुन्छ, तर हाम्रो यो ठमेलमा चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै खानाहरू छ। कन्टिनेन्टल पनि छ, जापानिज पनि छ, चाइनिज पनि छ, इन्डियन छ, सानो ठाउँमा धेरै छ।
त्यसो 24 घन्टा खुला छ ठमेल,
ठमेल 24 घन्टा खुल्ला छ, राम्रो छ, बन्द छैन।
अहिले बन्द छैन। शान्ति सुरक्षाको अवस्था राम्रो छ,
शान्ति सुरक्षाको हिसाबमा हामीहरूले भौतिकमा पनि राम्रो गरेको छौँ र हामीले सिसी क्यामेराको जुन हिसाबले जुन डिजिटल युज गरेर 128वटा सिसी क्यामेरा राखेर ठमेलमा कुनै पनि नीतिगत चाहिँ त्यहाँ झैझगडा गर्ने, त्यहाँ हुलदङ्गा हुने कुराहरू छैन, एकदम सुरक्षा छ।
झै झगडा हुँदैन, हुल्दङ्गा हुँदैन ठमेलमा,
यस्तो हुन्छ खाएको बेलामा अब नाइट क्लबहरूमा हल्का फुल्का हुने भनेको कुरा अर्को हो, तर पहिलाको ग्याङ फाइटहरू छैन नेपालमा, ग्याङ फाइटै छैन नि, छैन, अहिले कम छ, छैन।
झगडाहरू गर्छन् त्यहाँ, ग्याङ फाइट हुँदैन अहिले पहिला जस्तो। पहिला त व्यापक हुन्थ्यो नि त ठमेलमा, द्वन्द्व हुन्थ्यो, गुन्डाराज हुन्थ्यो,
अब नेपालमा मैले गुन्डै देखाएको छैन, त्यो गुन्डा राजै छैन, छैन, नेपालमा कहाँ गुन्डा छ?
गुन्डै छैन है। बाहिर चर्चा हुन्छ क्या, ठमेलमा गयो भने गुन्डाहरूको हालिमुहाली छ भन्छ,
यस्तो हो, अब नाइट क्लब भएको ठाउँमा अब यङ जेनेरेसनहरू आउने कुराहरू त्यो आफ्नै ठाउँमा छ। खाएको बेला हल्का फुल्का डिस्कसहरू पर्नेहरू छ, त्यस्तो गुन्डाराजहरू भन्नेहरू छैन। र ठमेलमा कसैले आएर नीतिगत त्यहाँ गुन्डागर्दी गर्छु, त्यहाँ उम्किन्छु भन्ने चाहिँ त्यो छैन।
लुटपाट हुँदैन। किन लुटपाट पनि हुन्थ्यो नि त, धेरै पटक भएको पनि थियो ठमेलमा।
यस्तो हो, अब हामीसँग जुन डिजिटलको एउटा जमाना थिएन त्यो बेलामा हल्का फुल्का हुने भन्ने कुराहरू थियो होला, तर जब मैले चाल पाएँ त्यो यता चाहिँ अहिलेसम्म ठमेलमा त्यस्तो छैन, सुरक्षित छ,
त्यसो ठमेल अहिले सुरक्षित छ, सबै कारणले त्यहाँ समस्या छैन, हरेक क्षेत्रमा समस्या छैन।
छैन, राम्रो छ।
त्यहाँका पर्यटकहरूको लागि जसरी त्यहाँ ठमेलमा मान्छेहरू जान्छन् नि होइन, देशभरिका मात्र होइन विश्वका पर्यटकहरू जान्छन् त्यहाँ त।
हजुर,
अहिलेसम्म कतिवटा देशका पर्यटक आयो होला ठमेलमा,
अब सबै देशका पर्यटकहरू आएको छन्, अब त्यो जति पनि विश्वमा जति पनि देश छन् आएका छन्, राम्रो छन्। र अझ हामीले ठमेललाई अझ पर्यटकीय नगरी बनाउनलाई चाहिँ अझ महानगरपालिकाले अझ हामीहरूलाई मद्दत गरेको ठाउँमा त्यसमा चाहिँ कस्तो भन्दाखेरि अझ हिँडडुल मात्रै गर्ने, जुन भ्याकलहरू छिर्न नदिने त्यो व्यवस्थाहरू हामीले गर्न सकेको छैनौँ। त्यो गर्न सकेको खण्डमा अझ अब अहिले ठमेलमा जस्तै 2-3 दिन बस्ने टुरिस्टहरू हामीले त्यो गर्न सकेको खण्डमा अझ लामो समयमा
एक हप्तासम्म बस्छ ठमेलमा पर्यटकहरू।
बस्न सक्छन्। हजुर,
महँगा सामानहरू बढी छन् रे त्यहाँ।
यस्तो हो, ठमेलमा महँगो होटेल महँगो सामान मात्रै छैन। हेर्नुहोस्, ठमेलमा अहिले पनि 700-800 नेपाली रुपियाँदेखि लिएर पचासौँ हजार पर्ने रुमहरू एभाइलेबल छ। र खाना भन्ने हो भने एउटा 200-300 रुपियाँदेखि हाइवेमा पाउने जुन कस्टमा त्यो बेला त्यो रेटदेखि लिएर महँगा रेस्टुरेन्टहरू पनि छ। त्यो महँगो रेस्टुरेन्टमा जानुभयो भने महँगै रेट पर्छ
त्यो ठमेलमा 50,000 पर्ने बेडरुम पनि छ।
छ, जस्तो अलफ्टहरू छ, जस्तो 5 स्टारहरू अरू छन्, अब सस्तो महँगो पनि छ, पर्छ पर्छ,
होटलको कुरा गर्दाखेरि कोठाहरू महँगो पनि छ, 50,000 पनि पर्छ एउटा कोठाको एक रात सुत्नको लागि, अनि 1,000मा पनि पाउँछन्।
पाइन्छ, 700-800मा पनि पाइन्छ त्यहाँ। त्यही भएर त नि टुरिस्टहरू त्यहाँ धेरै आउँछ, रमाइलो छ।
रमाइलो छ ठमेल, एकपटक ठमेल घुम्नै पर्छ।
रमाइलो छ। एकपल्ट ठमेल होइन कि ठमेल नजाने मान्छेहरूले त्यो लाइफै मिस गरे जस्तो हुन्छ, किनभने ठमेल त एकदम राम्रो छ।
कसरी लाइफ मिस गरे हुन्छ भन्नुहोस् त ठमेल नजाने मान्छेले?
यस्तो हुन्छ, त्यहाँको जुन वातावरणहरू हुन्छ त्यो देख्न नपाएपछि त मिस भइहाल्यो नि।
विश्वका पर्यटकहरू त आउँछन्, नेताहरू कतिको ओहिरिन्छन् ठमेलमा?
अब नेता नेता आउने त भइहाल्यो, अब विश्वकै पर्यटक आउने भएपछि त नेताहरू झन् नेपालकै नेताहरू त अवश्य आउनुहुन्छ छन्।
नेपालका नेताहरू त्यहाँ गएका छन्, तपाईँले देख्नु भएको छ?
मैले देखि लर्को चाहिँ नभनौँ, धेरै जस्तो नेताहरू आवत जावत गरेको देखिरहन्छ।
ठमेलमा जानेहरूको लर्को छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले ठमेलमा लिएर जानुभयो? तपाईँ त एमालेको नेता, युवा नेता,
अहिलेसम्म लिएर गएको छैन, तर लिएर जाने चाहना छ,
तपाईँले एकपटक प्रधानमन्त्रीलाई ठमेल घुमाउने,
घुमाउने हो।
त्यसको तयारीमा तपाईँ हुनुहुन्छ।
अब सकेसम्म छिटै नै घुमाउने विचारमा छौँ।
नयाँ वर्षको अवसरमा के
यसमा चाहिँ अहिले त्यो योजना छैन। निकट भविष्यमा हामी हाम्रो पार्टीका अध्यक्ष अहिले प्रधानमन्त्रीज्यूलाई हामीले त्यहाँ घुमाउने हाम्रो चाहना छ।
कसलाई घुमाउँदै हुन्छ प्रधानमन्त्री पछि? अरू
अनि सबैलाई welcome छ, अब यही नै नभनौँ, सबैजनालाई welcome छ,
केपी शर्मा ओली पछि शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल सबैलाई घुमाउनु।
सबैजनालाई। अब प्रकाशमान दाईको त घरै झन् घरै ती छ होइन।
प्रकाशमान सिंहसँग त अब बिहानदेखि बेलुकासम्म ठमेलमा भेट हुन्छ, बसोबास उहाँको त्यहीँ छ।
उहाँ एकदम शालीन नेता हुनुहुन्छ।
त्यसमा अब नेताहरूको लागि पनि तपाईँले निम्ता दिनुभएको छ ठमेल घुम्नको लागि, सबै पार्टीका नेताहरूलाई।
यस्तो हो, अब हामीले पर्यटन क्षेत्रमा काम गरिरहेको छौँ, व्यापार गरिरहेको छौँ, तीमाथि पनि म ठमेल पर्यटन विकास परिषदको अध्यक्षको हिसाबले हामीले त्यहाँ हुने फेस्टिभलहरू, त्यहाँ हुने चाडपर्वहरूमा चाहिँ हामीले प्रायःजसो सबै नेताभन्दा नि हाम्रो पर्यटक क्षेत्रमा
पर्यटन क्षेत्रमा
पर्यटक क्षेत्रको पर्यटन मन्त्रीहरूदेखि लिएर टुरिज्म बोर्डका सिइओहरूदेखि लिएर कार्यकारीहरूदेखि लिएर र हाम्रो पर्यटन क्षेत्रको हामीले क्षेत्रको मानिसहरूलाई चाहिँ हामीले त्यहाँ बोलाउने हाम्रो परम्परा छ,
पर्यटन क्षेत्रका मान्छेहरूलाई पनि बोलाउनु त घुमाउने,
बोलाउने परम्परा छ। हजुर,
सबै मन्त्रीलाई बोलाउनुहोस्, सबै पार्टीका नेतालाई बोलाउनुहोस्।
यस्तो हुन्छ। अहिले मैले भनेको जसरी हामीहरू चाहिँ नेपालीमा हाम्रो जुन सब्जेक्ट के हो, सब्जेक्ट वाइज जाँदाखेरि चाहिँ राम्रो हुन्छ। अब पर्यटन क्षेत्र छ, त्यहाँ अरू मन्त्रीहरू
होइन, सबै मान्छे घुम्न गए हुन्छ नि देशका मान्छेहरू, देशभरिका मान्छेहरू पर्यटन क्षेत्रको लागि होइन, ठमेल घुमेर आनन्द लिएर होइन, सबै कुरा प्राप्त छ त्यहाँ, नभएको कुरा केही पनि छैन।
होइन, त्यो त आउँछ। म यही तपाईँकै अब के अरे तपाईँकै टेलिभिजन मार्फत म मार्केटिङ गर्न चाहन्छु, सबैजना आउनुहोस्। ठमेल स्वच्छ छ, राम्रो छ, तपाईँको ब्रेकफास्टदेखि लिएर डिनरदेखि लिएर क्लबहरू छ, फ्यामिली वातावरण छ, सबैजना आउनुहोस्, निमन्त्रणा छ।
तपाईँले निम्ता दिनुभएको छ, अब को को पुग्छ त्यो हेर्न बाँकी छ। बालेन शाहलाई पनि निम्ता दिनुभयो?
बालेनजीलाई हामीले भेट्न खोजेको चाहिँ छौँ, अहिलेसम्म सकिरहेका छैनौँ।
ए तपाईँले भेट्न पाउनु भएको छैन,
यस्तो छ, उहाँ चाहिँ अलिकति अलि अप्ठ्यारै हुनुहुँदो रहेछ।
किन अप्ठ्यारो, कारण के?
अब उहाँ जनताबाट निर्वाचित भएर गइसक्नु भएको मान्छे एउटा मेयर साहब, उहाँ जनताको हुनुपर्ने, तर सार्वजनिक हिसाबमा हामी सङ्घ संस्थाको मान्छेहरूलाई त्यति भेट्न नरुचाउने हो कि जस्तो पनि लागिरहेको छ।
तपाईँ एमालेको नेता भएको कारण नभेटेको हो कि तपाईँलाई साथ नदिएको हो कि तपाईँसँग सहकार्य नगरेको हो कि?
यस्तो हो, म एमालेको एउटा युवा, एमालेको एउटा कार्यकर्ता, एउटा नेता, यो आफ्नो ठाउँमा छ। जब म ठमेल पर्यटन विकास परिषदमा एवं ठमेलका व्यापारीहरूले सातौँ हजार व्यापारीहरूले मलाई निर्वाचित गरेर पठाइसकेपछि मलाई अहिले एमालेको मान्छे भन्न मिल्दैन। अहिले म ठमेल पर्यटन विकास परिषदको एउटा अध्यक्ष हो।
होइन, अध्यक्ष हो तपाईँ ठमेल पर्यटन विकास परिषदको, तर पनि एमालेको राजनीतिक गन्ध तपाईँमा देखियो होला नि त।
यस्तो हुन्छ, अब त्यस्तो गन्ध नै हो भने अब मेरै फ्यामिलीमा बुबा राप्रपा हुनुहुन्छ, अब मेरो दाई अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर हुनुहुन्छ, अब म एउटा धारा छ।
तपाईँ रवि लामिछानेको पक्षमा हो त्यसो भए अहिले?
म कसरी रवि लामिछानेको पक्षमा? म एमालेको एउटा युवा मान्छे, म कसरी रवि लामिछानेको मान्छे हुन्छ?
है, रवि लामिछानेलाई सरकारले अनुसन्धान गरिरहेको छ होइन, अहिले पनि बयान जारी छ, यो ठिक कि बेठिक सरकारी ठगी प्रकरणमा?
हजुर हजुर। अब यस्तो हो, अब यो सरकारी ठगी प्रकरण भन्ने छ, अब यसमा जो जो सम्मिलित हुनुहुन्छ उहाँहरूलाई कारबाही हुनुपर्छ भन्ने हो।
तपाईँ कारबाहीको पक्षमा हो रवि लामिछानेलाई?
म रविजी भन्ने होइन, हेर्नुहोस्, होइन, सरकारी ठगी प्रकरणमा सबैजनालाई कारबाही हुनुपर्छ।
ठ्याक्कै सरकारी ठगी प्रकरणमा सबैजनालाई, रवि लामिछाने, ऋषिकेश पोखरेल, धनराज गुरुङ सबलाई।
सबैजनालाई। होइन, को को हुनुहुन्छ म नाम भन्दिनँ, को को हुनुहुन्छ सबैलाई कारबाही हुनुपर्छ।
सबै पोलिटिकल पार्टीका नेताहरूलाई।
र यसमा देशको पनि केही कमी कमजोरी छ।
कमी कमजोरी कहाँ छ देशको?
कसरी कमी कमजोरी हुन्छ भन्दाखेरि जुन यो
सरकारको कमी कमजोरी कहाँ छ?
सहकारीको जुन एउटा नियम छ, एउटा व्यक्तिहरू जुन सिओ बनेर सहकारी खोल्नुहुन्छ उहाँहरूले करोडौँ पैसा चलाउने, के यो नेपालको कानुनमा छ? के यो हामीले दायरामा छानबिन गर्नु पर्दैन? हामीले यो के भइरहेछ भनेर अनुसन्धान गर्नु पर्दैन पहिले नै? अब अहिले त सबै यो भद्रगोल भइसक्यो, भद्रगोल भइसकेपछि त्यो आफ्नै ठाउँमा छ, तर देशको पनि यसमा केही कमी कमजोरी छ। म अहिलेको सरकारको भन्दै छैन, जुन बेला भएको थियो त्यो बेलाको सरकारहरूको कमी कमजोरी छ।
त्यसमा जान जाँदै यो सरकारको आयु कति? केपी शर्मा ओलीको सरकारको
अब जब जहाँसम्म मैले बुझ्छु यो अब हामी 84सम्म जान्छौँ।
84मा काङ्ग्रेस एमाले गठबन्धन जान्छ, यो सरकार ढल्दैन,
यो जानुपर्छ, नत्र यो देशमा दुर्घटना हुन्छ, अब को को चाहिँ छ त?
दुर्घटना हुन्छ।
केपी ओली भन्दा अब्बल नेता को चाहिँ छ त?
त्यसो केपी शर्मा ओली जस्तो अब्बल नेता कोही छैन देशमा।
देशमा अहिले चाहेको र यो भूगोललाई र यो अर्थतन्त्र कसैले अगाडि बढाउन सक्छ भने एउटै मात्रै नेता हो अहिले केपी ओली नै हो।
केपी शर्माले अर्थतन्त्र सुधार्न सक्नुहुन्छ? भ्रष्टाचारीले कारवाही गर्न सक्नुहुन्छ?
यस्तो हो, अब नेपालमा नेपाली काङ्ग्रेस र एमाले पुरानो एउटा दल हो। हामीहरूमा केही कमी कमजोरी भएका थियो होला पहिले, तर सुधार्न पर्ने र यसलाई अगाडि लानुपर्ने पनि यही नेपाली काङ्ग्रेस र एमालेको जिम्मेवारी हो।
काङ्ग्रेस एमाले मिले देशमा विकास हुन्छ, अब गर्नुपर्छ, गर्न सकेका छैन,
गर्नुपर्छ, सकेको छैन नभनौँ, किन भन्दाखेरि यो देशलाई अर्थतन्त्रमा माथि लानलाई त्यति सजिलो छैन। किन भन्दा चाइना छ, यहीँ नजिक इन्डिया छ, उहाँहरूको पनि केही होला आफ्नै सोचाइ, त्यति सजिलो छैन। तर यो देशमा प्रगति हुनुपर्छ, विकास हुनुपर्छ। यो विकास र प्रगति गर्ने भनेको यही अहिले मिलेको दुईटा पार्टीले हो। 84सम्म उहाँहरू मिलेर जानुपर्छ र मिलेर जान्छ।
Thank you so much Dhruv अधिकारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.